दर्शकहरू, च्यासल स्थित एमाले पार्टीको मुख्यालय हामी यहाँहरूलाई देखाउँदैछौँ। नेकपा एमालेको पार्टी कार्यालय जेनजी प्रदर्शन क्रममा आगोलागी भएको थियो। आगोलागीबाट यो भवन ध्वस्त अवस्थामा छ। यो भवनको कुनै पनि कोठा, कुनै पनि ठाउँ चाहिँ काम लाग्ने अवस्थामा छैन, पुरै खरानी भएको छ। पार्टीका विभिन्न भित्र यो भवनभित्र रहेका सम्पूर्ण दस्तावेजहरू र सम्पूर्ण सामग्रीहरू जलेर नष्ट भएका छन् र यो जेनजी प्रदर्शनका क्रममा यो भवनलाई विभिन्न समूह आएर चाहिँ आगोलागी गरेको थियो र आगोलागीका साथसाथै तोडफोड भएपछि भवन पूर्ण रूपमा चाहिँ काम नलाग्ने गरी क्षतिग्रस्त अवस्थामा छ। यही क्षतिग्रस्त अवस्थामा रहेको भवनको अवलोकन गर्नको लागि अहिले पार्टीका नेता कार्यकर्ताहरू यहाँ उपस्थित भएको देख्न सकिन्छ र अब यो भवनमा चाहिँ के के क्षति भएको छ त्यसको विवरण सङ्कलन गर्ने र यो भवनलाई चाहिँ अब कसरी पुनर्निर्माण गर्ने भन्नेतर्फ पनि पार्टीका नेताहरूले अहिले यहाँ छलफल गरिरहेको अवस्था छ। दर्शकहरू, अहिले हामी नेकपा माओवादी केन्द्रको मुख्य कार्यालय पेरिस डाँडा कोटेश्वरमा छौँ। जेनजी प्रदर्शनका क्रममा नेकपा माओवादीको केन्द्रीय कार्यालयमा पनि क्षति भएको थियो, तोडफोड र आगोजनी भएको थियो र आज यहाँ नेकपा माओवादीका नेता कार्यकर्ताहरूले यो तोडफोड भएको र आगजनी भएको भवनलाई सरसफाइ गर्ने र यहाँको भग्नावशेषहरू, फोहोरहरू उठाउने काम गरिरहेको अवस्था छ।
सबै ध्वस्त पारिएको छ, आगजनी गरिएको छ, तोडफोड गरिएको छ, कतिपय सामान लुटिएको छ, हैन। अब तल हाम्रो स्टाफहरू बस्ने यहीँ तल निवास छ, त्यो ध्वस्त बनेको छ आगजनीले। हाम्रो यो पार्टी कार्यालयको पहिलो र दोस्रो तलामा आगजनी गरिएको छ पुरै, माथि तोडफोड एउटा तला मात्रै बाँचेको छ, हैन। र सामानहरू पनि त्यही ढङ्गले जम्मै तोडफोड गरिएको छ, सामानहरू कतिपय लगिएको छ। त्यस कारणले यसलाई सूचीकृत गर्ने काम, रुजु गर्ने काम र चाहिँ त्यही अनुसार प्रहरीले पनि यसलाई दर्ता गर्ने काम गरेको छ। हामी मुख्य कुरा त के हो भने यो भौतिक क्षतिको कुरा भन्दा पनि यो गर्न नहुने काम गर्यो। हाम्रो पार्टीको मात्रै कुरा होइन, अरू पार्टीको मात्रै होइन, राष्ट्रको प्रतीक बनेका सिंहदरबार जस्ता संस्थाहरू जलाउने कामलाई हामीले कुनै पनि हालतमा छुट दिन सक्दैनौँ। त्यस कारणले त्यस समग्रमा हामी अगाडि बढ्छौँ। जहाँसम्म हाम्रो पार्टीको कुरा छ, हामीहरू पार्टीलाई फेरि पुनर्निर्माण गर्छौँ, पार्टीको भवनलाई व्यवस्थित गर्छौँ, पार्टी कार्यालयलाई व्यवस्थित गर्छौँ। सारा कमरेडहरूलाई हामी भन्न चाहन्छौँ, धैर्य गर्नुहोस्। हामीले जे सङ्कल्प गरेका छौँ, हाम्रो पार्टीलाई रूपान्तर र पुनर्गठन गरेर हामी त्यो लक्ष्यमा जान्छौँ। त्यसो गर्दा जेनजीको मुद्दासँग मिलेर त्यो आन्दोलनको उपलब्धिहरूलाई सफल पार्दै हामी अगाडि बढ्छौँ। तर जेनजी आन्दोलनमाथि बर्बर दमन, नरसंहारकारी दमन 23 गते जो भयो, त्यो सरकारको अत्यन्तै धृष्टतापूर्ण बर्बर नरसंहारकारी कदम थियो।
त्यसप्रति हामीले विरोध गऱ्यौँ र सबै महान शहीदहरूप्रति हामीले श्रद्धाञ्जली प्रकट गरेका छौँ, घाइतेहरूको स्वास्थ्य लाभको कामना गरेका छौँ। र अहिले हाम्रो कुरा के हो भने त्यस पछाडि 24 गते जे भयो त्यो 24 गतेको काम चाहिँ जेनजी आन्दोलनकारीले गरेको होइनन् भन्ने हाम्रो निष्कर्ष छ। जेनजी आन्दोलनकारीले यस्तो गर्न सम्भवै छैन। त्यस कारणले त्यहाँ विभिन्न प्रकारका अराजक तत्त्वहरू, स्वार्थी तत्त्वहरू, देशको संविधान र लोकतन्त्रलाई पछाडि धकेल्न खोज्ने तत्त्वहरू, विभिन्न तत्त्वहरू अनि शक्ति केन्द्रहरू पनि मिलेर देशमा आफ्नो देशको अस्तित्वसँग जोडेको, प्रतीकसँग जोडेको सिंहदरबारको आगजानी भयो, ध्वस्त गर्ने काम भयो, सर्वोच्च अदालतलाई ध्वस्त गर्ने काम भयो, राष्ट्र बैङ्क ध्वस्त गर्ने काम भयो, एउटा हाम्रो संसद भवन ध्वस्त गर्ने काम भयो, राष्ट्रपति निवासमाथि आक्रमण गरियो र पार्टी कार्यालयहरू, सार्वजनिक सम्पत्तिहरू, व्यावसायिक संस्थाहरू, अख्तियारका कार्यालयहरू जुन आगजनी ध्वस्त पार्ने काम भयो, यो जेनजी आन्दोलनको परिणाम हुन सक्दैन, यो जेनजी आन्दोलनकारीले गरेको हुन सक्दैन। त्यसकारण जेनजी आन्दोलनकारीहरूले पनि यो कुरालाई स्वीकार गर्नुभएको छ र आत्मालोचना गर्नुभएको छ कि हाम्रो आन्दोलनको क्रममा जे भयो त्यो हामीले गरेको हुनै सक्दैन, गरेको होइनन्। यस प्रकारको गतिवृत्ति हामी सचेत छौँ र सबैलाई सचेत हुन उहाँहरूले नै अपिल गर्नुभएको छ।